आफै एउटा बेपत्ता पीडितको छोरी हो र मलाई धेरैले प्रश्न गर्नुभयो, तपाईँ राजनीतिमा किन आउनुभएको, एउटा सडकबाट एकजना घाइतेलाई बोकेर तपाईँले लाने बित्तिकै तपाईँ राजनीतिमा किन आउनुपर्ने, तपाईँको उमेर के छ अहिले राजनीतिमा आउने भन्नुभयो। म यसको तपाईँहरूलाई के जवाफ दिन चाहन्छु भने राजनीतिक भन्ने कुरा उमेरले होइन, पीडा, आफ्नो भोगाई र आफ्नो जीवनकालले सिकाउँदो रहेछ। म त एउटा 22 महिनाको जुन बच्चा थिएँ, आज मेरो उमेर 25 वर्ष भयो। म न्यायको लडाइँमा लड्नलाई मलाई ढिलो भयो, किनभने त्यति बेला मेरो उमेर धेरै थियो, म त 22 महिनाको एउटा बच्चा थिएँ। मलाई अलिकति मेरो उमेर ठुलो थियो भने म आज त्यो द्वन्द्व पीडितको विषयमा म लड्न सक्थेँ, किनभने म यही कुरा म यो हाम्रो जुन शहीद परिवारहरू हुन्छ, घाइते परिवारहरूलाई बारम्बार कतिपय कुराहरूमा म एग्रेसिभ भएर पनि तपाईँहरूलाई म सम्झाइ के रहेको थिएँ भने आज गर्नु भएन भने तपाईँहरू यति कुरा लेखेर राख्नुहोस्, तपाईँहरूलाई म जस्तो 25 वर्ष होइन 50 वर्ष पछाडि पारिदिनेछ यो सरकारले। समय यही हो। म आज 25 वर्षसम्म लड्दा लड्दै पनि मैले न्याय पाएको छुइनँ र क्षतिपूर्ति न्याय हो त, क्षतिपूर्ति दिएर के हुन्छ? मैले पनि 10 लाख पाएको थिएँ। एउटा छोरी भएर मैले एउटा बाउ खोज्ने मैले अधिकार पाउनुपर्ने हो कि होइन त? यसैमा म उहाँहरूलाई पनि के जोड्न चाहन्छु भने उहाँहरूले क्षतिपूर्ति पाउनुभयो, तर ती हत्याराहरू, ती गोली हान्ने ती निर्दोष बच्चाहरूमाथि जसले गोली चलाए ती सडकमा रमाएर हिँडिरहेका छन्। हत्यारालाई ती कटघराभित्र उभ्याउनु न्याय हो कि क्षतिपूर्ति न्याय हो? म यही तपाईँहरूलाई पटक पटक सम्झाउन खोजिरहेको छु। त्यसैले आज म यो देश अन्धकार भएको बेलामा यो उज्यालो बत्तीको मुनि आएर म तपाईँहरूलाई भन्दैछु, अब हामी एकजुट भएर अगाडि बढेनौँ भने तपाईँहरूलाई पनि म जस्तै 25 वर्ष पछाडि ठेलेर राज्यले तपाईँहरूलाई दमन गर्नेछ। त्यसैले नयाँ सोच, नयाँ जाँगरका साथ सबैजनालाई अगाडि बढौँ भन्न चाहन्छु।